सीता घनश्याम बाको घरमा गएर रमेश रमेश भनेर बोलाइरहेकी थिइन्। केसरी आमा भित्रबाट बाहिर निस्किँदै के भयो भन्दै सोध्छिन्। अनि रमेश कता छ नि काकी भनेर सीताले सोद्धाखेरि त्यतै गोठतिर कुँडो दिँदै होला, किन र भनेर सोध्छिन्। अनि त्यसपछि त रमेशको लागि एउटा राम्रो घरबाट कुरा आएको छ बिहेको, त्यही भएर अब त्यसलाई लगेर त्यो केटी देखाउनु पर्यो भनेर म त्यसलाई बोलाउन आएको भनेकी थिइन्। केसरी आमाले त भयो दुःख गर्नै पर्दैन, त्यसले बिहे गर्न माने पो भन्छिन्। त्यसपछि त सीताले त्यसैले बिहे गर्न मानेको भएर त मैले बाजेलाई केटी खोज्न भनेको हो नि भन्दै थिइन्। घनश्याम बा आइपुग्छन्, के भयो, के भन्न आएकी रहेछ यो सीता भन्दै आएका थिए। अनि केसरी आमाले चाहिँ हेर्नु न यसले त रमेशको लागि केटी खोजेकी छ अरे भनेर उनले सुनाएकी थिइन्। अनि घनश्याम बाले दुःखै गर्नु पर्दैन, त्यसले बिहे गर्न माने पो, यो झन्झट गर्नु पर्दैन सीता, अब जुन भन्ने बिहे गर्नेलाई त खसखस छैन, तँलाई के को खसखस भन्दै थिए। अनि सीताले चाहिँ म उसको साथी हो, उसको बारेमा मैले नसोचे अरू कसले सोध्छ र, अनि त्यही पनि रमेशले नै मैले बिहे गर्छु, तैँले जुन केटीसँग भन्छेस् त्यही केटीसँग मैले बिहे गर्छु भनेको थियो, त्यही भएर मैले बाजेलाई केटी खोज्न लगाएको थिएँ। मैले त केटी हेरेर पनि आइसकेँ, केटी त ठ्याक्कै हाम्रो रमेशलाई सुहाउने छे, सिलसुवास पनि एकदमै राम्रो छ, सोझी छे भनेर यता सीताले कुरा गर्दै थिइन्। उता रमेश ठ्याक्कै घर पछाडि आइपुग्छन् अनि सीताको सबै कुराहरू सुन्छन्। त्यसपछि त रमेश त लुक्दै ला यसलाई त साँच्चै केटी खोजे कि क्या हो भनेर त रमेश त्यहाँबाट जान्छन्। अनि यता सीतासँग कुरा गर्दा गर्दै केसरी आमाले त्यसले बिहे गरे त राम्रै त हुन्थ्यो नि, अब हाम्रो घरमा पनि यसो कामसाम सघाउने मान्छे हुन्थे, अनि त्यसलाई पनि बेलामा यसो तातो भात पकाएर खाना दिने हुन्थ्यो के अरे, अब त्यतै गोठातिर छ जा बोलाएर लिएर आइज भनेर पठाउँछन्। अनि सीता चाहिँ उतै रमेशलाई खोज्न जान्छन्। उता वस्तु बानेकोतिर पनि रमेश हुँदैनन्, गोठतिर पनि यता त्यता जताततै सीताले खोज्छिन्, रमेश कतै हुँदैनन्, कहाँ गएछ त त्यो भन्दै फर्किएर आउँछिन् र काकी रमेश त छैन है भनेर सोधेकी थिइन्। अनि त्यसपछि त ल कहाँ गएछ त त्यो, त्यतै हुनुपर्ने भनेर केसरी आमाले भन्दाखेरि घनश्याम बाले चाहिँ माथि बारीतिर मल पुऱ्याउन गयो कि भनेर भन्छन्। अनि त्यसपछि चाहिँ सीताले ए त्यो माथि बारीमा ल म त्यतै जान्छु है त भनेर सीता उता बारीतिर पनि जान्छिन्। यता त्यता जताततै हेर्दै रमेश रमेश भन्दै चिच्याउँदै बोलाउँदै जान्छिन्, रमेशलाई भेट्दै भेट्दिनन्। यता रमेश त टौवाको छेल परेर बसेका पो रहेछन्। हे भगवान् मलाई यो बाटो बचाऊ, यो बाटो मलाई बचायो भने मैले 1 किलो लड्डु चढाउँछु के तिमीलाई भन्छन्। र होइन यो यसपल्ट त माइत कति धेरै बसे कि 2-4 दिन बसेर जानु नि आफ्नो घर, यसले त मेरो बिहे नगराई नछोड्ने भई, अब जबसम्म यो सीता यो आफ्नो घर जाँदिन तबसम्म म अब यसको अगाडि पर्दै पर्दिनँ भन्दै थिएँ। सीता त ठ्याक्कै त्यही अगाडि आएर रमेशलाई नै हेरेर बसेकी पो हुँदी रहेछन्। अनि त मलाई देखेर डराएर लुकेको होस् भनेर सीताले भन्दाखेरि म किन डराउने नि तँसँग, त बाघ भालु होस् र डराउनलाई भन्छन्। अनि त्यसपछि त हे रमेश मैले त बाजेले खोजिदिएको त्यो केटी हेरेर पनि आएँ नि, कति राम्री शील सुवास भएकी रहेछ, ठ्याक्कै तँसँग जोडी मिल्छ, मलाई त केटी एकदमै मन पर्यो, ल अब त पनि हिँडिहाल त जाउँ, गएर कुरो गर्नु पर्यो, अनि तिमीहरूको एक आपसमा कुरो भइसकेपछि बिहे कहिले गर्ने भनेर निदो पनि गर्नु पर्यो कि, ल हिँडिहाल भन्छन्। त्यसपछि त रमेशले ओहो मलाई त कस्तो टाउको दुख्ला जस्तो पो भयो भनेर बहाना बनाउँदै 1-2 वर्षपछि गयो भने बिहेको कुरो गर्न भन्छन्। अनि सीता अलि रिसाएको जस्तो गरेर 1-2 वर्षपछि केटीको बाबुआमासँग होइन केटीको लोग्नेसँग चाहिँ बिहेको कुरा गर्न जानु पर्ला जस्तो छ, खुरुक्क यिन नाटक गर्दो रहेछ भन्दाखेरि त तैँले साँच्चै केटी खोजेकी नै होस् भनेर भन्छन्। अनि त्यसपछि त अनि यस्तो कुरा पनि ख्याल ख्याल हुन्छ, धेरै ढिला नगर त खुरुक्कै हिँड्दा जाउँ ढिलो भइसक्यो भनेर सीताले रमेशलाई तान्दै लिएर जान्छन्। अनि उता घनश्याम बा र केसरी आमा त्यही बाहिरै बसेका थिए। अनि त्यसपछि रमेशलाई देखेर ल ऊ सीताले तेरो लागि केटी खोजिदिएकी छ अरे, ल अब च्याट्ट परेर जा त गएर कुरो गर, अब कुरो मिल्यो भने आज भोलिमै भित्रै हाले नि हुन्छ भनेर उनीहरू दुईजना एकदमै खुसी भएका थिए। यसपल्ट चाहिँ जे होस् रमेशको बिहे भनेर होला घनश्याम बा र केसरी आमा चाहिँ एकदमै खुसी थिए। रमेशको बिहे भयो भने यो सीता र सीताको परिवारबाट टाढा हुन्छ, अनि हामीले जे जे भन्यो त्यही त्यही मानेर बस्छ भन्ने सोचेर होला बुढाबुढी एकदमै मक्ख थिए। अनि त्यसपछि त रमेशले अनि मैले बिहे गरेँ भने तपाईँको घरको काम कसले गर्छ भन्छन्। केसरी आमा चाहिँ के भनेको, बिहे गरेपछि तैँले काम गर्नुहुन्न र के गर्दैनस्, अनि कामै गरिनस् भने मुखमा माड चाहिँ कसरी लाग्छ हौ केटा भनेर भन्छन्। अनि त्यसपछि घनश्यामले ल हेर केटा, अब तैँले बिहे गरेपछि तैँले पाउने तलबमा पनि 1000 रुपियाँ दाम मैले अझ थपेर दिन्छु नि भन्छन्। अनि सीता एकदमै खुसी हुन्छन्। अनि केसरी आमाले पनि ल अब तेरी स्वास्नीले पनि हाम्रो यता काममा हेल्प गर्न थाली भने चाहिँ तिमीहरूले खाने अन्नपात सागसब्जीको चिन्तै मान्नु पर्दैन, त्यो सबै हामीले दिन्छौँ भनेर उनले भनेकी थिइन्। अनि सीता खुसी हुँदै देखिस् त तैँले बिहे गर्ने भनेर काका काकी पनि कति खुसी हुनुभएको छ, ल अब ढिलो नगर त जा गएर एउटा राम्रो कपडा लाएर आइज भनेर सीताले भन्दाखेरि त रमेशले कहाँ छ र मसँग राम्रो कपडा, म त यही कपडा लाएर जाने हो, छैन मसँग त भन्छन्। अनि घनश्याम बाले मैले अस्ति नै ल्याइदिएको होइन, त्यही सर्ट प्यान्ट लाएर आइज न कति राम्रो देखिन्छ भनेर उनले भन्दाखेरि त अँ देखेको देखेै यो खुब, त्यो कपडाले त मलाई त सुहाउँदै सुहाउँदैन अरे, उहाँ मकै कुर्न राखेको पुत्ला जस्तो देखिन्छ अरे सीताले भने कि भन्छन्। अस्ति नै उहाँ त्यो चस्मा अनि त्यो सर्ट प्यान्ट लगाएर जहाँ घाँस काट्न जाँदाखेरि सीताले उहाँ चरा धपाउन राखेको पुत्ला जस्तो भन्दैकी थिइन् नि त, त्यही भएर रमेशले त्यसो भन्छन्। अनि सीताले होइन होइन राम्रै देखिन्छ, जा गएर खुरुक्क लाएर आइज भन्छन्। अनि त्यसपछि रमेश कपडा लगाउन जान्छन्। यता फेरि अब बाजे सीताकी आमाको घरमा आएका रहेछन्। होइन कति बेर लगाएको हो कि त्यो रमेश आउन पनि भनेर बाजेले भन्दाखेरि सीताकी आमाले चाहिँ त्यही त नि निकै बेर लाग्यो, कतै त्यो घनश्यामले आउन नदिने त होइन भनेर कुरा गर्दै थिइन्। अनि बाजेले चाहिँ अब बिहे गर्छु आफ्नो परिवार बनाउँछु भनेर लागि परेकालाई पनि रोकेर हुन्छ र बरु त्यो रमेशै चाहिँ ठाटिएर आउन लागेछ कि क्या हो, त्यही भएर ढिलो गरेको होला सुभद्रा, बरु म त्यतै बाटोतिर हेर्छु है भनेर यसो अलि यता आएर हेरेका थिए। उता माथि बाटोबाट त सीता र रमेश आएको देख्छन्। अनि रमेश पनि अब त्यही नयाँ सर्ट प्यान्ट लाएर च्याट्ट परेर जुत्ता सुत्ता लाएर आएका। अनि त्यो देखेपछि त हो त रहेछ नि, ऊ ठाटिएर हिरो बनेर आएको छ भनेर बाजे खुसी हुन्छन्। अनि सीताकी आमा सीताको दाई भाउजू सबैजना आएर रमेशतिर हेर्छन्। अनि सीताकी आमाले ओहो हो त रहेछ नि, ठ्याक्कै बेहुलो जस्तै देखिएको रहेछ, ल कति राम्रो देखियो भनेर भन्छन्। अनि उनीहरू नजिकै आइसकेपछि यति विधि ठाँटिएर रूप रङ्गै बदलेर आउनु लागेको रहेछ, हामी फेरि केलाई ढिलो भयो भनेर यति विधि चिन्ता गरेको नि भनेर बाजेले भन्छन्। अनि सीताकी आमाले चाहिँ ल बाबु अब गएर राम्ररी कुरा गर्नु नि, अनि तेरो मनमा लागेका के के कुरा छन् सबै उसँग राम्ररी सोध्नु, अनि हतारमा निर्णय चाहिँ नगर्नु है, जिन्दगी बिताउने तैँले हो, तैँले नै राम्ररी कुरा बुझेनस् भने पछि समस्या हुन थाल्छ भन्दै थिइन्। अनि त्यसपछि सीताले ह्या आमा तपाईँ यसलाई धेरै नउचाल्नुहोस् है, तैँले केही चिन्ता मान्नु पर्दैन रमेश, मैले केटीको बारेमा सबै कुराहरू सोधिसकेँ बुझिसकेँ, एकदमै राम्रो कुल खानदानकी केटी हो, अब हामीले ढिला गर्नुहुन्न भन्छन्। अनि त्यसपछि त सीताकी भाउजूले अनि साँच्चै रमेशले बिहे गरेपछि चाहिँ भित्र्याउने चाहिँ कहाँ हो त दुलै भनेर सोधेकी थिइन्। अनि सीताकी आमाले कहाँ भित्र्याउने नि, यही हाम्रो घरमा भित्र्याउने हो, रमेश मेरा लागि छोरा जत्तिकै हो भनेकी थिइन्। अनि त्यसपछि त छोरा जस्तै होला तर छोरा त होइन नि, अनि फेरि हाम्रो घरमा कहाँ छ र कोठा, कि रमेशको दुलै भित्राउनलाई हामी बुढाबुढी घरबाट बाहिर निस्किनु पर्ने हो र भनेर सीताकी भाउजू त कस्तो जर्किएको तरिकाले जवाफ दिन्छन्। अनि बाजेले चाहिँ ल बुहारी नानी के भनेको त्यस्तो, रमेशकी दुलै भित्राउनलाई तिमीहरू घरबाट बाहिर निस्किनु पर्छ र उहाँ मेरो घर त्यत्रो खाली छ, उतै लगेर भित्राउँछ नि रमेशले आफ्नी दुलै भनेका थिए। अनि सीताले चाहिँ अब रमेशले बिहे गरेर कहाँ भित्र्याउने, कसरी भित्र्याउने, कहिले भित्र्याउने त्यो कुरो हामीले पछि छलफल गरे नि त हुन्छ नि, अहिले जाउँ न उतै, हामीलाई ढिलो भइसक्यो के भन्छन्। अनि त्यसपछि अनि बाजे सीता भएर जान लाग्दा सीताकी आमा ल ल राम्ररी जाऊ है, एकदम राम्ररी कुरा गरेर आउनु नि भनेर पठाउँछिन्। अब उनीहरू सबैजना उता केटीको घरमा पुगेका थिए। ढोका लगाएको देखेर ओहो घरमा त हुन्न कि क्या हो भनेर बाजेले भन्छन्। अनि रमेशले अँ हुनुहुन्न जस्तो छ, जाम पछि आम्ला भनेर जान लागेका थिए। सीताले नाटक नगर है भन्दै तान्दै लिएर आउँछिन्। अनि ठ्याक्कै केटीको बाउ पनि बारीतिरबाट क्या आएका, काँधमा कोदाली पनि थियो। अनि त्यही तल राख्दै अनि नमस्कार गर्छन् र कतिखेर आउनुहुन्छ भनेर हामी त बिहानदेखि कुरेका कुरै छौँ भन्दै त्यहाँ पिँढीमा गुन्द्री सुन्द्री ओछ्याउँछन्, सबैजना बस्छन्। अनि ए पर्मिलाकी आमा बाहिर आइज त भनेर बोलाउँछन्। अनि ती केटीकी आमा बाहिर आएपछि उहाँहरू आउनुभएको छ, उहाँ चाहिँ हाम्रो हुनेवाला ज्वाइँसा भयो नि त भन्छन्। अनि त्यसपछि हो भनेर यसो सन्चो बिसन्चो भनिसकेपछि चाहिँ अनि ती केटी पनि बाहिर आएकी थिइन्। अनि त्यसपछि त ल अब केटो त एकदमै राम्रो हुनुहुँदो रहेछ त, हट्टकट्ट हुनुहुँदो रहेछ, मलाई त एकदमै राम्रो लाग्यो। अनि नाम भनेर सोद्धाखेरि अब रमेश भन्छन्। अनि ए बाबुको नाम रमेश, हाम्रो छोरीको नाम पर्मिला, कस्तो मिल्यो जोडी त भनेर भन्छन्। अनि आमाले मलाई चाहिँ केटो मन पर्यो है। अनि केटीको बाले पनि हेर्दै हट्टकट्ट एकदमै काम गर्ने मेहनती जस्तो देखिनुहुन्छ, जे होस् तपाईँसँग बिहे गरेर गइसकेपछि मेरी छोरी भोकै चाहिँ बस्दिने होला है भनेर अनि उनी पनि खुसी हुन्छन्। सीताले तँलाई केही भन्नु छ भन्दै थिइन्, रमेश त आत्तिएर पानी भन्छन्। अनि त्यसपछि त ए बाबुलाई त धेरै तिर्खा लागे जस्तो छ भनेर जा नानी पानी लिएर आइज भनेर छोरीलाई पठाउँछन्। अनि त्यसपछि सीताले तँलाई ठिकै त छ नि भन्दाखेरि छैन भनेर रमेश रिसाउँछन्। केटीकी आमाले बाबुलाई अलि सन्चो छैन कि क्या हो भनेर सोध्दै थिइन्। अनि बाजेले कुरा मिलाउँदा हेर्नुहोस् यो त पहिलोचोटि केटी हेर्न आएको, त्यही भएर आत्तिएर यस्तो भएको छ के भन्दै थिए। केटीले अम्खरामा पानी लिएर आइदिन्छन्, आत्तिएर घटघटी आधा अम्खरा भन्दा बढी पानी खान्छन् र अनि लामो सास फेर्छन्। अनि त्यसपछि त पानी खाइसकेर सीताले केही गाह्रो अप्ठ्यारो भएको हो र तँलाई भनेर सोद्धाखेरि त रमेशले त डाइरेक्ट मलाई उसँग कुरा गर्नु छ पो भन्छन्। अनि बाजेले गर्नु त के कुरा गर्ने हो भन्दै थियो नि, मलाई यहाँ होइन एकान्तमा गएर कुरा गर्नु छ, उसँग मेरो प्राइभेट कुरा छ भन्छन्। अनि त्यसपछि त सबैजना अचम्म मान्छन्। अनि त्यस्तो के कुरा हो र यहीँ भने पनि हुन्छ नि भनेर केटीका बाले भन्दाखेरि अब मान्छेहरूको आफ्नो आफ्नो समस्या हुन्छ नि त, मलाई पनि अरूको अगाडि भन्न नमिल्ने केही समस्याहरू छ, मैले यो कुरो उनलाई भन्नुपर्छ, मसँग बिहे गरेर मेरो श्रीमती भएर जाने भएपछि त यस्ता यस्ती कुरा सबै सुनाउनु पर्यो नि मैले, पछि फेरि यही विषयले गर्दाखेरि मलाई पहिले किन नभनेको भनेर झगडा भयो भने त बर्बादै हुन्छ नि, त्यही भएर मलाई उसँग केही कुरा गर्नु छ भन्छन्। अनि त्यसपछि त आमा चाहिँले के कुरा हो र बाबु यहीँ भने हुन्न भन्दै थिइन्। अनि बाले चाहिँ अब कसैको अगाडि पनि भन्न हुन्न भनेको सुनिनस् त, जा छोरी जा घर पछाडि गएर के रहेछ कुरो, यसो कुरो गरेर आओ भनेर रमेशलाई र तिनको छोरीलाई त्यता पठाउँछन्। यता सीता भने डराएर काली र निली हुन्छन्। बाजे पनि अब के कुरा होला भनेर एकदमै डराएका थिए। केटीका बा आमा पनि अब के हो कसो हो है, कतै कुरा नमिल्ने पो हो कि, केटोले के भन्न लायो, समस्या छ भनेको छ। अब केटीको बाउको आमाको मनमा त अनेकौं कुरा खेल्ने भयो के अरे, डरले सबैजनाको अनुहारको रूप रङ्गै फेरिन्छ। सीता त रमेशको बिहे गर्न लागि परेकी थिइन्। अब रमेशलाई केटी हेर्न पनि लिएर गइन्। केटी पक्षकाले रमेशलाई त मन पराए। अब उता घनश्याम बाका बुढाबुढी पनि एकदमै खुसी छन्। रमेशले बिहे गर्यो भने हाम्रो घरमा अर्को काम गर्ने मान्छे पनि थपिन्छ, अनि त्यो सीताको परिवारबाट पनि टाढा हुन्छ भनेर होला यति विधि खुसी भएका। अब उता रमेशले चाहिँ मेरो त एउटा समस्या छ, एकान्तमा गएर यिनीसँग मैले कुरा गर्नै पर्छ भनेर केटीलाई उहाँ घर पछाडि कुरा गर्न लगेका छन्। आखिर के समस्या होला त रमेशको? कतै रमेशले म तसँग बिहे गर्न सक्दिनँ, म त सीतालाई नै माया गर्छु, जिन्दगीभर यसैलाई नै माया गरिरहन्छु भन्ने त होइनन्। के लाग्छ तपाईँलाई, रमेशले बिहे नगर्नुको कारण के होला त? अनि फेरि रमेशको बिहे होला कि नहोला? केटीले सीता र रमेशको सम्बन्धबारे थाहा पाइसकेपछि बिहे गर्न राजी होलिन् कि नहोलिन् त? अनि सीताले त जसरी भए पनि मैले यसको परिवार बसाएरै छाड्छु भनेर लागि परेकी थिइन्। अब रमेशले बिहे गर्दिन भनिसकेपछि कतै सीता र रमेशको यही कुराले गर्दाखेरि मनमुटाव हुने त होइन? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।